प्रिय भक्त महानुभावहरू, असारको 32 देखि साउनको 24 गतेसम्म बृहस्पति अस्त गुरु अस्त हुँदैछ। यस्तो अवस्थामा साउनमा भगवान शिवजीको पूजा गर्न मिल्छ कि मिल्दैन, भगवान शिवजीको व्रत गर्न मिल्छ कि मिल्दैन, साउनको सोमबारमा व्रत गर्न मिल्छ कि मिल्दैन भनेर यस्ता धेरै प्रश्नहरू सोधिरहनु भएको छ। यदि हजुरले पहिल्यैबाट साउनको व्रत बस्दै आइरहनु भएको छ, साउन बारिरहनु भएको छ भनेदेखि हजुरलाई यो गुरु अस्तमा पनि साउनको व्रत गर्न मजाले मिल्ने गर्दछ। र यदि तपाईँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ, यसै वर्षबाट यही साउनबाट चाहिँ सुरु गर्दै हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा गुरु अस्तको बेला, बृहस्पति अस्तको बेला हामीले व्रत गर्न मिल्दैन, भगवान शिवजीको पूजा आराधना गर्न मिल्दैन। हजुरले विशेष ध्यान दिनुहोला। र हजुरले विशेष गरेर मन्दिरमा गएर सोमबार सोमबार भगवानलाई जल आदि अर्पण गर्न सक्नुहुनेछ। बिल्वपत्र आदि भगवान शिवजीको मन्दिरमा गएर अर्पण गर्न सक्नुहुनेछ। र आफ्नो संकल्प लिएर, मनोकामना लिएर हजुरले विशेष गरेर व्रत भने बस्न मिल्दैन। यदि हजुरले यही साउनबाट सुरुवात गर्दै हुनुहुन्छ भने र पहिल्यैदेखि व्रत बस्ने महानुभावहरूले भनेको मजाले मिल्ने गर्दछ। र धेरैको जिज्ञासा के छ भनेदेखि साउन महिनामा घरमा रुद्री पूजाहरू लगाउन मिल्छ कि मिल्दैन, अथवा चाहिँ नि लघु रुद्री आदि, ग्रह शान्ति आदि साउनमा पूजा लगाउन मिल्छ कि मिल्दैन भनेर पनि धेरै प्रश्नहरू गरिरहनु भएको छ। यस्तो अवस्थामा भनेको यो गुरु अस्तको बेला हामीले घरमा पनि रुद्री पूजाहरू आदि, हवन आदि पनि लगाउन मिल्दैन। यसमा हजुरले विशेष ध्यान दिनुहोला। ग्रह शान्ति आदि कार्यहरू पनि गुरु अस्तको समयमा गर्न मिल्दैन। माङ्गलिक कार्यहरू यो अस्तमा गर्न मिल्दैन। हजुरले विशेष ध्यान दिनुहोला। कुनै त्यस्ता प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले दिनेछौँ।